So hello guys, this is me Indu, welcome back to my channel. र आजको भिडियो केमा हो भन्दाखेरि चाहिँ म यहाँ मेरो ठुलो दिदीकोमा आएको थिएँ र यहाँनिर हाम्रो फ्यामिली सानो ग्यादरिङ छ, त्यही अनुसारले धेरै कुराहरू परिकार पनि बनेको छ र त्यही विषयमा हामी दिदीबहिनी मिलेर चाहिँ हल्का चिटच्याट गरौँ, बच्चा बेलाको कुरा गरौँ र यिनीहरूले चाहिँ मेरो बारेमा कतिको थाहा छ त्यस्तो क्वेसन एन्सरहरू पनि गरौँ भनेर सोचेको छु। र त्यस्तो कम्पिटिसन चाहिँ होइन, तर एउटा सानो मकबाङ त्यस्तै नै गरौँ भनेर हो। सो गाइज, उहाँ चाहिँ मेरो दिदी, मेरो ठुलो दिदी, उहाँकै घरमा छौँ हामी चाहिँ अहिले। र हामी चाहिँ आज के गर्दैछौँ, खाने कम्पिटिसन त नभनौँ, खानेकुरा खाएर देखाउँछौँ। So let's go. यो के हो?
छोइला।
ए गाइज, ल यो चाहिँ हाम्रो बफ छोइला हो होइन। अब नेवार्नी भएपछि त छोइला खानु परिहाल्यो। पानी आयो। अनि यो के हो?
के हो?
के हो यो? चना हो कि के हो यो?
चना, चना।
चना हो, सेतो चना हो। र यो त अब नेवारीहरूको घरमा त हुन नै पर्यो होइन। यो चाहिँ चिउरा हो, चिकन भइहाल्यो। यो चाहिँ बदम साँधेको हो, सबैजनाले खाइसक्यो। सो हामी लास्टमा खान्छौँ भनेर बसेको हो। यो मुला, मुला के गरेको रे यो? उसिनेको, साँधेको हो। यो चाहिँ जला हो। जला भनेको चाहिँ के हो भन्दाखेरि छोइलाको सेकेन्ड भर्जन हो। यो चाहिँ छाला मासु, छाला मासु हो। छाला मासुलाई चाहिँ छोइला जसरी बनाएको हो। सो यो चाहिँ आलु, अब आलु त के के भन्नु होइन आलुको बारेमा। यो हाम्रो काँक्रोको अचार हो। काँक्रो फोकस भएको छैन, काँक्रोको अचार। अनि त्यो के रे, यसलाई के भन्छ?
बोडी।
बोडी, यस बोडी। र उ त्यो चाहिँ साग हो है, यो चाहिँ साग, तोरीको साग। ओके, सो यति यति छ हाम्रो चाहिँ यो सानो ग्यादरिङमा चाहिँ यति धेरै बनेको छ। अब इमेजिन गर्नु न भोजहरू भयो भने के हुन्छ होला। सो गाइज, अब नेक्स्ट क्लिप चाहिँ अब हाम्रो मकबाङको हुनेछ है त। So okay, stay tune. So hello guys, आज चाहिँ हामी अब मकबाङ गर्न जाँदैछौँ। यहाँनिर चाहिँ तपाईँहरूले देखिराख्नु नै भएको छ है। यो यहीँ राख्ने, यहीँ राख्ने हो। यो चाहिँ हाम्रो चाहिँ यस्तो छ, मैले अघि तपाईँहरूलाई देखाइसकेको थिएँ आइटमहरू चाहिँ। अब यो प्लेटैभरि नै छ, सो अलिअलि थोर थोरै हालेको छौँ हामीले। उहाँ चाहिँ मेरो ठुलो दिदी।
हेलो।
उहाँ चाहिँ मेरो कान्छी दिदी। अब उहाँलाई चाहिँ धेरै जसो मेरो टिकटकमा चाहिँ सबैले उहाँलाई चाहिँ मेरो मम्मी भन्नुहुन्छ, तर उहाँ चाहिँ मेरो मम्मी होइन होइन। तर हाम्रो चाहिँ एज डिफ्रेन्ट कति कति छ?
मेरो खोइ कति होला?
धेरै छ उसँग चाहिँ।
15।
15 हो?
15, 16 वर्ष।
उसँग चाहिँ 7 वर्ष हो मेरो। त्यो मेरो कान्छी दिदीसँग चाहिँ मेरो 7 वर्षको डिफ्रेन्ट हो। 7 भनेपछि 14 वर्षको डिफ्रेन्ट हो।
14 वर्ष।
14 वर्ष? 14 वर्ष त्यस्तै हो। म चाहिँ 2 वर्षको हुँदाखेरि मेरो दिदीको बिहे भएको, 17 वर्षको उमेरमा, होइन?
हो।
सो गाइज, यस्तो छ आजको चाहिँ। यो चाहिँ के हो भन्दाखेरि अब होइन, यो चाहिँ अब छ्याङ हो, निगार भन्छ कि छ्याङ भन्छ?
छ्याङ हो।
छ्याङ हो, यो चाहिँ छ्याङ हो है। सो हामी तिनैजना छ्याङ खान लागिरहेछौँ। या, सुरु गर्ने हो। खानाहरू त मैले देखाइ नै सकेँ है। अब चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ के के हुन्छ भन्दाखेरि यो खाने है, त्यो त्यस्तो कम्पिटिसन चाहिँ होइन है, लाइक ग्वाम ग्वाम खानुपर्छ भन्ने होइन। अब हामी चाहिँ कुरा गर्ने कि अब हामी दिदीबहिनीहरूको बन्डिङहरू, किन उहाँको त बिहे चाहिँ अब म सानै हुँदाखेरि भएको, तैपनि हामी चाहिँ जस दिदीबहिनीहरू साह्रै मिल्छौँ, मिल्छौँ। ओके, खाऊ खाऊ।
खाऊ।
खाऊ। यो यहीँ राख्ने, कस्तो त्यो नजिक देख्यो। यो चाहिँ गाइज मेरो चाहिँ फर्स्ट मकबाङ हो होइन। यहाँनिर क्यामेरा स्ट्यान्डहरू पनि केही पनि थिएन, सो हामीले चाहिँ यसरी नै म्यानेज गऱ्यौँ है। तिमीहरूलाई मेरो बारेमा के के थाहा छ साँच्ची भन त?
तिम्रो बारेमा के भन्ने अब?
अँ, म क्वेसन सोध्छु अनि तिमीहरू भन ल। म कति वर्ष भयो भन त ल।
24। 25।
27, 27, 27 ठ्याक्कै मिल्छ, 27 ल, 27 वर्ष ल।
मेरो 25 हो।
होइन, 27 वर्ष भयो, 27 वर्ष।
तर ठ्याक्कै 27 वर्ष भयो।
हो र?
छि, मलाई मन परेन अबदेखि।
27 वर्ष?
मैले एउटा क्वेसन मात्र सोधेको ल, कति भयो त्यति पनि थाहा छैन।
ए तिम्रो
हेर भगवान्, जिन्दगानी दर पनि थाहा। साँच्ची अनि हामी चाहिँ के लाइक मम्मी बुवाको सबसे प्यारी, मेरो बुवाको चाहिँ सबसे प्यारी छोरीको
ठुली
त्यो चाहिँ हो फेरि सबसे प्यारी छोरी हामीलाई, मेरो ड्याडीको सबसे प्यारी छोरी चाहिँ मेरो ठुलो दिदी हो। हामीलाई पनि माया गर्नु, तर उहाँले चाहिँ एकदम माया गर्नुहुन्छ होइन मेरो बुवाले चाहिँ। तिमी चाहिँ
ममाले न यता न
त्यो पनि हो है। अलिकति यता आइज त, त्यहाँ अलिकति यता आऊ न।
न यता न उता।
न यता न उता बिचको।
मलाई चाहिँ मम्मीले फेरि साह्रै माया गर्ने होइन, मलाई चाहिँ एकदम माया गर्ने मेरो मम्मीले। कस्तो हल्ला आयो, म त्यो झ्याली थुनेर
भयो।
मेरो मम्मीको चाहिँ म फेभरेट छोरी, मेरो बाउको यो चाहिँ बिचको हो यो।
म मेरो बुढाको फेभरेट नि त भयो नि त।
उसको बुढाको फेभरेट हो चाहिँ होइन। अनि फेरि यहाँनिर अरू के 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 कुराहरू छ भन्दाखेरि तिनजना चाहिँ छुट्टा छुट्टै छ। कसरी भन्दाखेरि मेरो ठुलो दिदी चाहिँ लाइक भन्थ्यो त सोझी लाटी, यस्तो घराइसी कामहरूमा धेरै लाइक त्यो हुनुपर्छ एउटा होइन, लाइक जेठी छोरीमा चाहिँ त्यस्तो क्वालिटीहरू चाहिँ हुन्छ नि।
लाटी के थाहा छैन।
अब हुन्छ नि केही कम्प्लेन छैन कि, पर्फेक्ट छोरी, पर्फेक्ट बुढी, पर्फेक्ट आमा। यो चाहिँ कस्ती छ भन्दाखेरि माइली भनेको
छुच्ची छुच्ची
चाहिँ एकल काटे हुन्छ अरे होइन, कोही नचाहिने होइन, कोही नचाहिने हुने,
एकल महिला।
अनि के छाटछुर भनिदिने होइन, मुखैमा जे परोस् परोस् मुखैमा भनिदिने, लोभी हुन्छ है फेरि माइली, लास्टै लोभी नि, एक नम्बरको लोभी नि हो यो,
कन्फ्युजन।
एक नम्बरको कन्जुसी हो यो चाहिँ। मेरो बारेमा भन त ल तिमीहरू साँच्ची।
तिम्रो बारेमा तिमी चञ्चली छौ, अनि तिमीले आफ्नो मनमा आएको जे पनि गर्ने भनेपछि गर्नै पर्ने त्यस्तो कुराहरू होइन।
यो चाहिँ भन
अनि त्यस्तै हो, रमाइलो गर्ने,
रमाइलो गर्नुपर्ने होइन,
मन एक ठाउँमा रहँदैन, मन चुलबुल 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 छ।
खानपिनमा मस्ती गरेर खानुपर्ने।
खाना भेराइटी खानुपर्ने, लुगा उसले चाहेको जस्तै लाउनु पर्ने, सुहाउने तरिकाले लाउनु पर्ने, जे पाए त्यही लुगा उसलाई हुँदैन होइन। मेकअप फेरि खुब गर्छ है, सबभन्दा धेरै।
हामी दुईजनामा कुन चाहिँ दिन मनपर्छ भन?
मलाई त्यो दुवैजना मन पर्दैन।
मन पर्दैन? भयो,
पढाएर न एकजना उमेर त एउटा ठिक। ए साँच्ची मैले एउटा राउन्ड पनि सोधेँ, त्यस्तो त्यस्तो कसले कसलाई मन पराउँछ त्यस्तो भन्नु भन्दा नभन्नु नै बेस कि होइन। तिमीहरूलाई मेरो बारेमा त साँच्ची भनौँ भने हाम्रो लाइक बन्डिङ चाहिँ मैले त्यति खाएको पनि छैन है। बिस्तारै म गफै धेरै भइरहेछ। छिटो खाउँ न, खाउँ न, खाउँ खाउँ। गुलियो छ,
ठिकै छ,
गुलियो छैन जस्तो।
ठिक छ।
ठिकै छ,
तिमीले खाएकै छैन।
मिठो छ।
मेरो फेभरेट कलर के हो? ब्ल्याक बाई। ब्ल्याक चाहिँ भन्न पाउँदैन है, ब्ल्याक चाहिँ भन्न पाउँदैन। मेरो फेभरेट कलर ब्ल्याक होइन।
वाइट वाइट वाइट
के हो तिम्रो के हो?
येल्लो। ल भन त, भन अब सही कि गलत?
सही छ कि गलत?
ल भन।
यसमा चाहिँ दुवैजना सही छ जस्तो लाग्यो, किनभने व्हाइट चाहिँ मेरो फेभरेट कलर हो, तर येल्लो येल्लो टाइपको न्युड कलर हुन्छ नि, न्युड न्युड कलर के छाला कलर, त्यो धेरै लाउँछु म।
त्यो चाहिँ धेरै लाउँछु।
ब्ल्याक लुगाहरू पनि मेरो चाहिँ धेरै नै छ होइन, बट मेरो फेभरेट कलर व्हाइट हो, तर मकहाँ न्युड लुगाहरू चाहिँ धेरै छ। ठिक छ ठिक छ, दुवैजना एक एक पोइन्ट,
ल बधाई छ।
एक एक पोइन्ट। अलिक पछाडि पछाडि आउनु न, तिमीहरू कस्तो नजिक देखेको छ, म कस्तो टाढा देखेँ क्या।
ल ल अब नेक्स्ट क्वेसन प्लिज।
ल है त, मेरो राशिफल के हो?
एकछिन त हेरे,
मलाई मेरै राशि थाहा छैन, तेरो राशि कसो थाहा हुन्छ?
मलाई थाहा छ तिम्रो धेरै कराउँछस्।
खै
के हो मेरो राशि, के हो भन त?
खै मलाई थाहा छैन यार। सिंह होला तेरो राशि।
जसले पनि त्यही भन्छ, मेरो राशि सिंह भन।
खै तेरो राशि सिंह होला त खै।
के हो मेरो राशि भन?
वृद्ध राशि मिथुन राशि।
मिथुन त हुन सक्दैन यसको, के सिंह होला कि कुम्भ होला, कन्या हो खै के हो, तुला हो,
एउटा फाइनल भन न, कस्तो हो भनेर होइन।
कन्या होला कन्या।
कन्या चाहिँ किन त्यस्तो कन्फिडेन्ट भएर भने कन्या भनेर?
अहिलेसम्म बिहा गरेर होइन, त्यही भएर।
ए म कन्या भएर त्यो पनि हो। अब यो बिहेको टपिक पनि अब एकछिनमा आउँछ होइन। ल भन न किन के हो मेरो?
मिथुन।
मेरो जातक बनाएर ल्याएको कसले? तिमीले होइन?
जसले जाता बनाउलाई नै थाहा छैन, मलाई कस्तो थाहा हुन्छ।
जातक भनेको के हुन्छ नेपालीबाट?
कुण्डली।
चिना।
कुण्डली कुण्डली चिना
खोइ चिना।
म मेष राशि हो है गाइज, म मेष राशि हो।
मेष राशि हो।
मेरो बर्थडे कहिले हो?
साउनको 29 गते
हो गुड।
होइन, असारको 29 गते। सरी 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 सरी, असारको 29 गते, खास साउनको 29 गते हो।
सालमा
यसले त सधैँ एक महिना अगाडि गर्छ क्या।
होइन,
असारको 29 गते पर्यो,
म असारै हो। त्यो सानो पेपर छ हाम्रो मम्मी ड्याडीले लेखिराखेको थियो नि, त्यसमा 29 गते नै छ, त्यहीमा हो मैले मनाउने गरेको।
असारमा हो भन्छ,
सानो यिनीहरू त एकअर्काको ठ्याक्कै एन्सर, अनि उसले उसको एन्सर सोध्छ, उसले उसले ए अँ त्यही त्यही गर्छ।
मलाई थाहा छ क्या। Next question please.
29 गते, 29 गते भनेर त थाहा छ होइन। मेरो सबसे नराम्रो बानी के हो?
जिद्दी घमण्डी रिसाउने
अब तिमीले पनि त्यही हो भन न, अब फेरि
जे हो त्यही हो।
आफूले गर्ने भनेको चिज गर्नु पाएन भने रिसाउने,
कसैको कुरा नसुन्ने होइन, आफूले गर्ने भनेपछि गर्ने गर्ने,
गर्नु पर्यो नि त। कस्तो कुरा हो,
सही होस् गलत होस् उसलाई होइन जे मन लाग्छ त्यो गर्नै पर्ने, गर्छु भनेपछि गर्ने गर्ने क्या।
गर्नु पाइहाल्यो नि त्यो त।
अनि हामीले नगर भने पनि नहुने,
जिन्दगी नमिलेगी दुबारा भन्ने थाहा छैन? एकचोटिको जिन्दगीमा आफूले मन लागेको सबै कुरा गर्नुपर्छ, त्यो चाहिँ मेरो धारणा हो।
त्यो चाहिँ यसको धारणा हो। ल नेक्स्ट क्वेसन प्लिज।
कस्तो मेरो बारेमा के भन्ने अब? मेरो तिनवटा राम्रो बानीहरू के के हो त? के बारे भन्नु त?
राम्रो कुरा भन्ने बानी,
राम्रो बानी के, राम्रो कुराहरू
राम्रो बानीहरू भनेको अब हामी शनिबार एकचोटि आयो भने दिदी कहिले आउने भनेर फोन गर्छ, त्यो एउटा बानी मनपर्छ होइन।
केयरिङ छ भनौँ न, केयर गर्छ भनेको
अनि अर्को,
बानी भनेको के?
त्यसले केयर गर्छ। अनि
अनि नेक्स्ट तिनवटा भन्नु भर्खर एउटा भयो।
कस्तो सोच्नै पर्ने खालको छोरा भन
भन्न भन्न सुई सुई गरेर भन्न।
अब के हुने राम्रो बानी?
सोचेको आमा जस्तो सोच्नु पर्ने। नराम्रो भन् भन्दा त डङ डङ भनेर राम्रो भन्दा भन्दा त डङ।
खै राम्रो बानी केही लाग्दैन मलाई।
मेरो टर्न हो।
त किन हाँसिस्?
राम्रो बानी केही छैन भन्दै भएर हाँस्छ क्या।
खै राम्रो बानी
ए राम्रो बानी जे होस्, हामी त अब दुईजना बिहा भइसक्यो होइन, घरमा मम्मीबाउहरू हुन्छ, हामी टाइममा आमाबाउलाई हेर्न पाउँदैन, तर यसले चाहिँ मम्मीबाउहरूलाई एकदमै हेर्छ होइन, एकदमै केयरिङ गर्छ क्या मम्मी र ड्याडीको, हामीले भन्दा पनि धेरै जस केयरिङ गर्छ।
किन हेर्नु पर्यो नि त? तिमीहरूको बेलैमा केटा समाएर पहिला गइहाल्यौ, अब मेरै उसमा जिम्मामा हो।
त्यो चाहिँ एकदमै राम्रो बानी एउटा हो। अनि त्यस घरको चाहिँ सबै काम पनि गर्छ, त्यो पनि एकदम राम्रो बानी एउटा हो।
यो चाहिँ कसैले पछ्याउँदैन। यो चाहिँ फेक हो है गाइस।
अनि हामीलाई जुन जस गर्छ यसले, तर हामी घर गयो भने चाहिँ एउटा भाँडा पनि माझ्दैन, तिमीहरू आएको होइन आफै माझ, म केही पनि गर्दैन भन्छ होइन।
मार्दिनँ, पाहुनाहरूले माग्ने हो नि त भाडा भनेको होइन, कहिले काहीँ आउने, अब आमाबाउको सेवा गरे जस्तै त हो नि, त्यहाँ गएर अब भाँडासाँडा माझ्ने भने त्यो चाहिँ गर्दिनँ। यिनीहरू शनिबार एक दिन आयो भने गर्दिनँ, तर म कहिले पनि सफा गर्दिनँ।
अनि जस हामीलाई अब कसैलाई केही परिहाल्यो भने चाहिँ मुखले चाहिँ गर्दैन भन्छ, तर जसरी पनि गर्छ। फेरि हामीलाई यस्तो केही यस्तो समस्या परेको छ, यस्तो केही भइरहेछ, आपद विपद परेछ भने जस्तो सुकै बेला पनि होस् दगुरेर चाहिँ आउँछ कि।
त्यो चाहिँ राम्रो हो। अर्को पनि छ धेरै भन्नु भने, अर्को पनि भन्नु कि अनि
मलाई मन पर्दैन अब। मैले भन्दा सबै उसलाई थाहा छ।
त्यो चाहिँ हो, त्यो चाहिँ गरिदिन्छ।
म कतिको लाइक खर्चालु छु।
खर्च गर्नु त एकदमै, त्यो नै हाम्रो लागि चाहिँ गर्दैन, आफ्नो लागि चाहिँ खर्च गर्न चाहिँ एकदमै छ। हाम्रो लागि अब कहिले कहिले पैसा भएर हुँदैन, 100 रुपियाँ पैसा दिएन भन्यो भने पनि छैन, त्यसै कुरा काटिन्छ भन्छ होइन। अनि आफ्नो लागि चाहिँ अब जस्तो कि केही सामान किन्नु पऱ्यो, त्यो 10,000 किन्नुहोस् 20,000 किन्नुहोस्, त्यसले त्यो सामान किनेरै छाड्छ।
हो त्यो चाहिँ
अब जस्तो कि एउटा लुगा बजारमा उसलाई मन परिरहेको छ भने त्यो लुगाको भाउ जस 600-700मा दिन्छ होला, त्यहाँको मान्छेले
न्यु रोड बाजी बोले हेर्न।
4,000 5,000 भनेपछि त्यसले लिएरै छाड्छ। त्यो नलिकन भन्यो भने अह हुँदैन, त्यसलाई लिनै पर्छ, त्यस्तो टाइपको छ केही हो। मेकअपमा भनेपछि फेरि एकदमै च्याम्पियन, जस गर्छ।
म त्यति मेकअप गरे पनि
मेकअप चाहिँ गर्दैन त्यति गरेको छैन जस्तो चाहिँ लाग्छ, तर गर्न चाहिँ गर्छ। जस कसरी गर्छ त्यो मलाई चाहिँ केही पनि आउँदैन।
मतलब देख्दैन मैले मेकअप गर्ने, तर तिमीहरूको खाना खाने सक्छ।
तर जस गर्न चाहिँ गर्छ यसले, तर त्यति चाहिँ मलाई चाहिँ फेरि आउँदै आउँदैन, त्यस्तो गर्न चाहिँ केही पनि आउँदैन मलाई मेकअप सेकअप त्यति धेरै त्यस्तो छ।
मैले झन् आउँदै आउँदैन।
केही पनि आउँदैन।
म पनि त्यस्तो लाइक
मलाई त पकाउनु मात्रै आउँछ है।
ऊ चाहिँ पकाउने एकदम नाइ हो।
म चाहिँ अब खै मलाई त पकाउन पनि आउँदैन, घरमा त्यस्तो गर्नु पनि परेन।
उसलाई पकाउनु पनि आउँदैन, मेकअप पनि गर्न आउँदैन। खै
जब बुढाको घरमा गएँ त्यो सुखमै हुर्केँ, बुढाको घरमा पनि खाना अहिलेसम्म पनि लाइफमा बुढा घरमा गए पनि खाना पनि पकाउनु परेको छैन, बच्चा पनि सास ससुरले हेरिदिन्छ, त्यही घर बस्ने खाने बस्ने डुल्ने त्यही हो, जस्ट लाइफ त्यस्तै भइरहेछ मेरो चाहिँ। त्यही भएर पकाउनु पनि पर्दैन, केही पनि मलाई पकाउन पनि आउँदैन।
तिम्रो
ए मेरो त पकाउनु पर्छ म त मिठो मिठो खुवाउनु पर्छ।
दुःख छ
मलाई त्यस्तो सासु ससुरा हेर्नु पनि पर्दैन, पकाउनु पनि पर्दैन, यहाँसम्म कि मैले बच्चाहरूलाई पनि हेर्नु पर्दैन, त्यहाँसम्म छ।
पर्छ। बच्चाहरू पनि हुर्किसक्यो, उसको पनि ठुल्ठुलो भइसक्यो।
बच्चा पनि हुर्किसक्यो, ठुल्ठुलो भइसक्यो। अब जस्ट यसको चाहिँ चिन्ता छ, थाहा छैन खोइ, सधैँभरि भन्छु एउटा राम्रो केटा खोजेर बिहा गर बिहा गर, तर अह उमेर कति पुगेर तेरो उमेर 27 वर्ष पुगिसक्यो अहिलेसम्म।
27। तर कति वर्षमा बिहे गरेको?
मैले 28 वर्षमा बिहा गरेँ, अनि 30 वर्षमा चाहिँ बच्चा जन्माएको,
म 30-32मा भयो। 30-32मा ठिकै हुन्छ नि दिदी,
फेरि अर्को 31 वर्षमा फेरि अर्को एउटा बच्चा जन्माएको। 30 वर्षमा एउटा, 31 वर्षमा एउटा, ल एक एक वर्षको ग्यापमा मैले फेरि दुइटा बच्चा जन्माएँ।
एक एक वर्षको ग्याप। त्यसको मिनिङ के हो भन् त?
त्यसको मिनिङ अब के भन्ने, अब जन्मेको पनि त्यसको मिनिङ के भन्ने मैले।
मेरो त झन् कति वर्षमा
बिहे गरेको एक वर्षमा होइन?
मेरो वर्ष एक वर्ष नहुँदै उसले फेरि बच्चा जन्मायो।
ए त्यहाँ हो।
दिइहाल्यो है, मजाले देखिरहेको छ,
हो र
मेरो बारेमा सोध्न त्यति त हो नि, केही पनि छैन।
कसले सबै थाहा छ फेरि।
खै कसलाई थाहा होला, मैले सोच्दा पनि छैन थाहा होला।
थाहा हुन्छ नि त। तेरो बारेमा सोध्दा म तेरो बारेमा एउटा एक दुई डेट भनिदिन्छु, त मेरो बारेमा भन्दा केही पनि थाहा हुँदैन तिमीहरूलाई।
ल भन त मेरो बारेमा के थाहा छ ल भन।
त
तिमी कति वर्ष भयो साँच्ची?
म कति वर्ष भएर भन।
40 वर्ष भयो नि त।
हो
मेरो बुढा र ऊ एउटै एजको त हो नि।
40 भइसक्यो त। कति भयो? 32
33 भइसक्यो।
अनि हामी बिहा गरेको कति वर्ष भयो ल भन त।
33 भइसक्यो। तिमीहरू
म मेरो बिहा गरेको
त्यो छोरी कति वर्ष भयो? त्यो छोरी कति वर्ष भयो?
भन न।
ए 24 वर्ष भयो।
24 वर्ष भयो।
ल बिहा भएको कति वर्ष भयो भन त।
अनि त्यही त 25 वर्ष भयो नि, त्यो 24 वर्ष भयो भने त।
24 वर्ष
ठिक 24 वर्ष,
अनि
होइन, 23 24 24 अन्त 23 वर्ष भयो नि त।
24 वर्ष।
अब यही यति हो मेरो। खोइ यस्तो छ हाम्रो है पर्सनालिटी अनुसारको है।
खाना
उहाँको हेर्नु न, सफा गरेर खान्छ होइन।
त्यति छ
अब मान्छेहरूको बेहोरा पनि खाना कसरी खान्छ त्यसमा पनि भर पर्छ भन्छ नि। यस्तै छ,
यिनीहरू यस्तै हो।
ल, मेरो पनि सिधा छैन, ल सिधा छैन।
यस्तै हो हामी। यसले पनि यो खाँदैन जहाँसम्म लाग्छ है।
खाऊ है खाऊ,
खाना त्यस्तो खानै
सबै खाएको थियो,
खानुपर्छ क्या खानेकुरा त्यस्तो खानु हुँदैन।
सक्दैन त्यति धेरै।
खासै आज हामी रमेन नुडल च्यालेन्ज गर्ने भनेको थियो, तर यो सबै हुँदाखेरि चाहिँ किन त्यो रमेन नुडल भनेको अलिकति पुरानो भइसक्यो होइन।
म त मासु खाएँ।
खाऊ मलाई मासु खोइ। मलाई सबसे मनपर्ने चिकनमा पिस के हो? तिमी भन पहिला।
पखेटा, कुखुराको पखेटा मलाई के हो भन्नु, चाक
तिम्रो चाक हो।
छ कि छैन?
छैन।
छ होला।
छैन। पखेटा खान्छु म, छातीको मासु खाँदिनँ।
मलाई छातीको मन पर्दैन मलाई। छ्याङ खाऊ न, मिनट छ्याङ खा।
ल टेस्ट गर्नु।
म त लाग्छ कि त्यही भएर खानै सक्दैन।
त्यस्तो लाग्दैन होला यो।
चेयर्स।
चेयर्स।
कस्तो मिठो है।
ल गाइस, आजको मकबाङ चाहिँ यति नै हो। बिचमा चाहिँ रेकर्डिङ हुन छोडेछ है। अब कम्पिटिसन गरे भए त मेरो ठुलो दिदी नै जित्दो रहेछ होइन, सबसे लास्ट चाहिँ मै हुँदो रहेछ होइन। तर यो आजको मकबाङ चाहिँ यति नै हो। अब मकबाङ त के भन्ने, अब के भन्ने यार, भोज। भोज। भे, भे।
कुची भे आज।
कुची भे।
नेवारी भाषामा कुची भे भन्छ, अब खोइ पन्जाबी भाषाले के भन्छ थाहा छैन।
लु खेचाहरू।
हँ?
ल, बाई बाई।
बाई गर्ने?
त्यो छुरी किन फालेको?
बाई बाई।
खाऊ न।
सो गाइस, ल यति नै हो आजको भिडियो। त्यस्तो खासै ऱ्यान्डम त्यस्तो स्पेसल त केही पनि थिएन, बट यस्तो गफहरू तपाईँहरूलाई सुन्नमा इन्ट्रेस्टेड लाग्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनु होला। र मेरो भिडियो चाहिँ लाइक 73% जनाले चाहिँ सब्सक्राइब नगरिकन हेरिराख्नु भएको रहेछ। सो प्लिज भिडियो सकिसकेपछि यदि तपाईँलाई राम्रो लाग्छ भने चाहिँ एकचोटि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। र सो आजको लागि यति नै।